बेसिकल्ली म अहिले पनि भन्दछु, अब किन मान्छेमा चाहिँ दिनादुन मुख स्वास्थ्य, दाँत अथवा गिजामा समस्या बढ्दो क्रममा छ, यसको मेजर कारण भनेको चाहिँ हाम्रो जीवनशैली नै हो। हाम्रो खानपिन, जसरी हामी खानपिन गरिराखेका छौँ त्यो एउटा पार्ट भयो। त्यसै गरी हामी जसरी यसलाई केयर गरिराखेका छौँ होइन, जसरी हामी अहिले स्ट्रेसफुल लाइफ बिताइराखेका छौँ होइन, जसरी हामी एक्सर्साइजको लेभल चाहिँ कम भइराखेको छ होइन, यी मेजर इस्युजहरू हुन् जसले गर्दाखेरि हाम्रो मुखको समस्या दिनादुन बढ्दैछ। यस कारणले गर्दाखेरि अब मान्छेहरूले फेरि यो कुरा बुझिरहेको छैनन्। मान्छे मुटुको समस्या भनेर दौडिरहेछन्, मान्छे पेटको समस्या भनेर पनि दौडिरहेका छन्, तर मुखलाई पनि त्यति ध्यान पनि दिन सकिरहेका छैनन्। यसको मेजर कारण के हो? नजानेर, मैले भन्छु नजानेर। यदि सिम्पली जान्ने हो भने मुख स्वास्थ्यलाई केयर गर्ने बानी मात्रै बसाल्ने हो र मुख स्वास्थ्यलाई हेरचाह गर्ने बानी बसाल्ने हो भने, मैले भन्ने गरेको छु, यदि मुख स्वास्थ्यलाई हेरचाह र नियन्त्रण मात्रै गर्ने हो भने मुख त स्वस्थ हुन्छ नै, शरीर पनि आफै स्वस्थ हुन्छ, शरीर स्वस्थताको बोनस पनि प्राप्त हुन्छ भन्ने कुरा छ। यस कारणले गर्दाखेरि तिन चारवटा चिजहरूलाई यदि हामीले फलो गर्न सक्यौँ भनेदेखि हामीलाई मुख स्वास्थ्यको त रोगै लाग्दैन, शरीर स्वस्थ त त्यसमा चाहिँ बोनसमा त्यसै प्राप्त हुने भयो, किनभने अरू चिजको लागि पनि त्यसले फाइदाकारक नै हुन्छ। सबैभन्दा तपाईँलाई म रमाइलो कुरा सुनाउँछु। हामीले जुन कुरा खान्छौँ, अहिले जुन हामीले खाइरहेका छौँ, त्यो खाँदाखेरि चाहिँ हामी कस्तो खानेकुरा खाइरहेका छौँ? जम्मै कुराहरू चाहिँ न्युट्रिसन नभएका चिजहरू हामी खाइरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जस्तो हामी प्याकेजमा बनाएका चिजहरू होइन, जस्तो उद्योगमा बनाएका चिजहरू, बासी चिजहरू जसलाई धेरै दिनसम्म चाहिँ फ्रिजमा राखेर राखेका चिजहरू, यस्ता चिजहरू चाहिँ हाम्रो व्यापक प्रयोगमा छ। यस कारणले गर्दाखेरि के भइरहेको छ, सुर्तीजन्य पदार्थहरू, मदिराका सेवनहरू, गुटखा होइन, खैनी, यी सबै चिजहरू चाहिँ हाम्रा प्रयोगमै छन्। अब हामीसँग के छ त भन्दाखेरि चिनीजन्य गुलियो पदार्थ। अब यसले मुखलाई मात्रै होइन, शरीरलाई पनि बिगार्दछ। यस कारणले मुख, अब त्यो चिनीजन्य भने चाहिँ हामीले एभोइड पनि गर्दैनौँ, नराम्रो पनि मान्दैनौँ। तर चिनीजन्य गुलियो पदार्थमा विभिन्न मिठाईदेखि लिएर सामान्य गुलियोदेखि लिएर असाधारण गुलियोसम्म, मिठाईसम्मका चिजहरू चाहिँ जम्मै हामी खान्छौँ। अब यसले के गरिरहेको छ त भन्दाखेरि तपाईँको गिजामा समस्या लिएर आउने, दाँतमा समस्या लिएर आउने, यो बढ्दो क्रममा छ। अब यति मात्रै भएर मान्छेलाई हामीलाई खानपिन हो कि भने खानपिन मात्रै होइन, साइकोलोजिकल प्रब्लम। जसरी अहिले तपाईँलाई म अहिले भन्दछु, मोबाइलको प्रयोग जसरी दिनादुन रूपमा बढ्दो छ, त्यो मोबाइलको प्रयोग पनि एउटा साइकोलोजिकल कारण हो। जसरी हामी अहिले डिजिटल इरामा आएर डिजिटल चिजहरूमा जसरी हामी डिपेन्डेन्ट भइरहेका छौँ, त्यसले पनि हामीलाई साइकोलोजिकल डिप्रेसनतिर लगिरहेको छ। जसरी हामी परिवारसँग बोल्दैनौँ, घरमा गयो भने एउटा यता मोबाइल लिएर बस्छ, एउटा यतातिर बस्छ, एउटा यतातिर बस्छ, कोही कसैसँग कुरा गर्दैन। कुरा चाहिँ च्याटमा मात्रै हुन्छ होइन, कुरा चाहिँ मान्छे भेटेर चाहिँ कुरा हुँदैन। त्यस कारणले गर्दा त्यो मान्छे भेटेन भने हामी च्याटमा चाहिँ कुरा गर्छौँ, तर अगाडि पढेपछि बोल्दैनौँ, घरमा पनि बोल्दैनौँ, घरमा पनि कसैलाई समय छैन। त्यस कारणले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि त्यसले पनि, र राति सुत्ने बेलामा हामी मोबाइल पनि हेरिराखेका छौँ, त्यसले हामीलाई एक प्रकारको साइकोलोजिकल स्ट्रेस क्रिएट गरिरहेको छ, दिनोदिन स्ट्रेस क्रिएट गरिरहेको छ, समस्या क्रिएट गरिरहेको छ। हामीले त्यो कुरा बुझिराखेका छैनौँ। त्यस कारणले नबुझेको कारणले गर्दाखेरि म अहिले पनि यहाँहरूलाई के बताउन चाहन्छु भने, यदि साइकोलोजिकल प्रब्लमलाई पनि ठिक गर्ने हो भने पनि मुख, जस्तो अब तपाईँलाई राति मुख ग्राइन्ड गर्ने, मुख चाहिँ चलाउने हुन्छ कि दारा किट्ने होइन, दारा किट्ने, जसले गर्दाखेरि टिएम जोइन्ट विभिन्न प्रकारका चिजहरू आउन सक्छन्। त्यस कारणले गर्दा साइकोलोजिकल फिटनेस, अरू शरीरमा त तपाईँलाई म जनरली भन्छु, सामान्य कुरा भनौँ, डायबिटिज पनि स्ट्रेसले बढ्न सक्छ अथवा मुटुको रोग हुनसक्छ, यो त तपाईँहरूले सुन्नु नै भएको छ। तर मुखलाई पनि यसले ठुलो असर गर्दछ। र अर्को कुरा भन्छु, एक्सर्साइज। यदि नियमित रूपमा एक्सर्साइज गर्ने हो भने मुख स्वस्थ त स्वस्थ हुन्छ नै, शरीर पनि स्वस्थ हुन्छ। हाम्रो हरेक शरीरका अङ्गहरू शरीरका हरेक पार्टसँग सम्बन्धित छन्। खुट्टाको औँलाको टुप्पो पनि त्यति नै सम्बन्धित छ जति टाउकाको टुप्पासम्म भन्नुहोस्, टुप्पीसम्म, टुप्पीको एरियासम्म, त्योसम्म सबै ठाउँमा हाम्रो एकअर्कासँग सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यदि एक्सर्साइज तपाईँ नर्मल एक्सर्साइज व्यायाम नियमित गर्नुभयो भने मुखको त रोग लाग्दैन, शरीरको पनि रोग लाग्दैन। र तपाईँले नर्मल जुन गर्नुहुन्छ एक्सर्साइजहरू, योगा अभ्यासहरू जुन गर्नुहुन्छ, त्यति गर्नुभयो भने अब मुखका एक्सर्साइजहरू पनि छन्। जस्तो मुखका एक्सर्साइज पर्टिकुलरली गर्नुपर्ने, जोइन्टको समस्या हुने मान्छेले गर्नुपर्ने होइन एक्सर्साइजहरू पनि छन्। ती पर्टिकुलर एक्सर्साइजहरू पनि गर्न सकियो, तर ती समग्रमा त्यतिले मात्रै पनि पुग्दैन, किनभने हामी हरेकसँग जोइन्ट भएको छौँ नि त। हाम्रो ब्लड फ्लो त्यही मुटुबाट आउनु पऱ्यो। मुटु स्वस्थ भएन भने फेरि त्यो ब्लड फ्लो नआयो भने हाम्रो त्यो शरीरमा ती भागहरू त मर्दै जान्छन्, त्यहाँ पनि सप्लाई हुन आवश्यक छ। भन्दा ती चिजहरू पनि एक्टिभेट हुन जरुरी छ। त्यस कारण सम्पूर्ण शरीरका फङ्सन्सहरू एक्टिभेट हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि त्यसरी एउटै चिजले मान्छे स्वस्थ हुन सक्दैन। त्यस कारणले सबै चिजको जोड जम्माले एउटा मान्छे स्वस्थ हुन सक्छ। त्यस कारणले ती स्वस्थ हुनलाई नियमित रूपले एक्सर्साइज गर्न आवश्यक छ, योग अभ्यास गर्न जरुरी छ। र लास्टली मैले के भन्छु भने, जस्तो तपाईँले जसरी मैले एउटा सिम्पली कुरा भन्छु, शरीरमा जुन हामी खान्छौँ, खानेकुरा आफै ब्रस हो। हामी जुन खान्छौँ, मुखबाट खान्छौँ, त्यो खानेकुरा आफै ब्रस हो, होइन? र यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ। जस्तो हामीले नेचुरल चिजहरू, प्राकृतिक चिजहरू हामीले बढी खान थाल्यौँ भने त्यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ। यदि अब तपाईँले यसरी जुन सफा गर्ने क्रम रह्यो भने तपाईँको शरीर आफै औषधि बन्छ। नर्मल्ली एउटा चाहिँ प्रेसर भएको मान्छेलाई तपाईँले एउटा डाक्टरले दबाई दिन्छ, त्यो नियमित खानुपर्दछ, विषय हुँदैन। त्यसैले मैले भन्ने गर्दछु, दबाईले त दबाउने मात्रै काम गर्दछ, विषय त पार्दैन। भने जुन बेलासम्म तपाईँ दबाई खानुहुन्न, तपाईँको शरीर आफै औषधि हो, तपाईँको प्रेसर बढ्न दिएको छैन। त्यस कारण शरीरलाई नै औषधि बनाउने प्रक्रिया भनेको नै खानेकुरा हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ यी कुराहरूमा, यी चर्याहरूलाई यदि परिवर्तन गर्न सकियो भने मुख त स्वस्थ हुन्छ र मुखमा लाग्ने रोगहरू जस्तो तपाईँलाई गिजाको रोग अथवा किरा लाग्ने रोग, किरा लाग्ने समस्याहरू हुन्छन् जसलाई हामी सडन भन्छौँ, ती सडन हुने समस्याहरू पनि कम हुन्छन्। र विभिन्न भनौँ अब दारा किटेर बिग्रिने समस्याहरू हुने भए होइन, र साइकोलोजिकल फिटनेसहरू बढ्ने भए। स्वाभाविक रूपमा म यति भन्दैछु, यति मात्रै केयरफुल। र लास्टली मैले फेरि पनि अनुरोध के गर्दछु भने, यदि यो मुख भनेको प्रमुख द्वार हो, राम्रो जाने पनि मुख, नराम्रो जाने पनि मुख, राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। यदि मुखलाई जुन प्रमुख द्वार छ, यो द्वारलाई नै तपाईँले नियन्त्रण गरिदिनु भयो भने, मैले जेनरली भन्छु, नियन्त्रण गरिदिनु भयो, हेरचाह गरिदिनु भयो भने मुख साफ भयो भने पेट साफ हुन्छ, पेट साफ भयो भने रोगै राफ साफ हुन्छ। त्यस कारणले गर्दाखेरि अब हजुरले के गर्नु पर्यो त भन्दा, कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै नियमित रूपमा ब्रस गर्ने। यदि ब्रस गर्नुभयो र दाँतका पाँचै भाग सफा हुने गरी ब्रस गर्नुभयो भनेदेखि तपाईँलाई र नियमित रूपमा 3 महिनादेखि 6 महिनासम्म गएर चिकित्सकमा चेकअप गराउनु भयो भने जेनरली रोगै लाग्दैन।